प्रदेश 1मा उदयपुरमा 1 जना, खोटाङमा 2 जना, ओखलढुङ्गामा 2 जना, झापामा 28 जना, मोरङमा 76 जना र सुनसरीमा 39 जना। प्रदेश 2मा धनुषामा 43, पर्सामा 27, बारामा 21, महोत्तरीमा 46, रौतहटमा 2, सप्तरीमा 26, सर्लाहीमा 80 र सिराहामा 1 जना हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 386, काभ्रेपलाञ्चोकमा 7, चितवनमा 82, दोलखामा 2, धादिङमा 19, नुवाकोटमा 5, भक्तपुरमा 36, मकवानपुरमा 18, रसुवामा 1, रामेछापमा 13, ललितपुरमा 32, सिन्धुपाल्चोकमा 4 र सिन्धुलीमा 2 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 20, गोर्खामा 26, तनहुँमा 12, नवलपरासी पूर्वमा 28, म्याग्दीमा 1, लमजुङमा 10, बागलुङमा 1 र स्याङ्जामा 3 जना हुनुहुन्छ। प्रदेश 5मा कपिलवस्तुमा 7, गुल्मीमा 2, दाङमा 7, पाल्पामा 6, बर्दियामा 14, बाँकेमा 48, रुकुम पूर्वमा 1 र रूपन्देहीमा 44। यसैगरी कर्णाली प्रदेशमा जाजरकोटमा 2, जुम्लामा 21, दैलेखमा 9, रुकुम पश्चिममा 1, सल्यानमा 1, सुर्खेतमा 22 हुनुहुन्छ। यसैगरी सुदूरपश्चिम प्रदेशमा अछाममा 1, कञ्चनपुरमा 5, कैलालीमा 52, डोटीमा 4, दार्चुलामा 3, बझाङमा 3 र बैतडीमा 3 गरी जम्मा 464 महिला, 895 पुरुष सहित जम्मा 1359 र आजसम्मको जम्मा पोजिटिभ हुनेहरूको सङ्ख्या 44,236 रहेको छ। देशभरि जम्मा सक्रिय संक्रमितहरूको सङ्ख्या 18,404, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 10,942। प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 1116, प्रदेश 2मा 752, बागमती प्रदेशमा 5575, गण्डकी प्रदेशमा 780, प्रदेश 5मा 1256, कर्णाली प्रदेशमा 461 र सुदूरपश्चिम प्रदेशमा 1002 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 738, प्रदेश 2मा 3757, बागमती प्रदेशमा 2315, गण्डकी प्रदेशमा 43, प्रदेश 5मा 419, कर्णाली प्रदेशमा 39 र सुदूरपश्चिम प्रदेशमा 151 गरी जम्मा 7462 हुनुहुन्छ। विश्व नै कोभिड-19 को महामारीको चपेटामा परेको छ। यसमा नेपाल हाम्रो देश पनि अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,64,75,568 जना व्यक्ति कोभिड-19बाट संक्रमित हुनुभएको छ भने 8,73,285 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको सङ्ख्या 1,86,65,737 रहेको छ। नेपालमा आजको PCR जम्मा 13,638 गरी जम्मा 7,45,490 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 6,561 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या 1354 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 25,561 जना हुनुहुन्छ र यो चाहिँ 58% हो। सङ्क्रमित निको भई घर फर्किसक्नु भएको छ र उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक धन्यवाद दिन चाहन्छ।